अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध इतिहासकै सबैभन्दा कठोर आर्थिक अभियान सुरु गर्ने घोषणा गरेपछि अहिले अमेरिका र इरानको सम्बन्ध मात्र बिग्रिएको छैन, यसले संसारभरि तहल्का मचाएको छ। के हुन्छ त अब? र ट्रम्पले तेहरानलाई अर्थात् इरानलाई आर्थिक, वित्तीय र व्यापारिक सहयोग गर्ने कुनै पनि देश, बैंक, कम्पनी, विमानस्थल, विमानहरू अर्थात् हवाईजहाजहरूदेखि लिएर सरकारी निकायले समेत गम्भीर आर्थिक कारबाही सामना गर्नुपर्ने चेतावनी दिएका छन्। अब अमेरिका विरोधीहरू भन्छन् यो अमेरिकी दादागिरी असाध्यै बढी भयो। इरान जसले त्यहाँ अन्याय अत्याचार गरिरहेको छ आफ्ना नागरिकहरूमाथि र होर्मुज नाकालाई लिएर उसले आफ्नो त्यही होर्मुज नाकालाई सेल गरिरहेको छ, इरानका जो विरोधीहरू छन् यो चाहिँ अमेरिकाले ठिकै गरे हो यस्तो भन्छन्। आखिरी अब के हुन्छ, के भइरहेको छ, यो विषयमा आजको कार्यक्रम आकाश पातालमा हामी छलफल गर्दैछौँ। नमस्कार। कार्यक्रम आकाश पातालमा रामप्रसाद खनाल तपाईहरुलाई हार्दिक स्वागत र अभिवादन व्यक्त गर्दछ। अमेरिका र इरान बीच चलिरहेको युद्ध अब सकिएला, अब यसले एउटा चाहिँ समाधानको बाटो लेला भनेर आशा गरिरहेको संसार हिजो फेरि निराशा उन्मुख भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध इतिहासकै सबैभन्दा कठोर आर्थिक अभियान सुरु गर्ने घोषणा गर्दै तेहरानलाई आर्थिक, वित्तीय वा व्यापारिक सहयोग गर्ने कुनै पनि देश, बैंक, कम्पनी, विमानस्थल, सरकारी निकायले समेत गम्भीर आर्थिक कारबाही भोग्नुपर्ने चेतावनी दिएका छन्। ट्रम्पले इरानको तेल बिक्री, नगद कारोबार, एक्सचेन्ज हाउस, जहाज दर्ता, फ्रन्ट कम्पनी तथा अन्तर्राष्ट्रिय वित्तीय पहुँच रोक्ने सङ्केत गरेका छन्, जसले गर्दा इरानको सबैभन्दा ठुलो तेल ग्राहक चीनमाथि पनि निकै ठुलो दबाव परेको छ। यहाँनिर हामीले भुल्न नहुने कुरा के छ भने इरानबाट तेल खरिद गर्ने सबैभन्दा धेरै तेल खरिद गर्ने राष्ट्र चीन रहेछ। चीनले प्रतिबन्ध र दबावले समस्या समाधान गर्दैन भन्दै राजनीतिक तथा कूटनीतिक वार्ताबाट समस्या समाधान खोज्न आग्रह गरेको छ। चीनले इरानबाट समुद्री मार्ग हुँदै निर्यात हुने तेलको 80% भन्दा बढी खरिद गर्ने गरेको छ र सन् 2025 को यो डाटाले पनि 80% भन्दा माथि तेल खरिद गरेको देखाएको छ। इरानी विदेश मन्त्री अब्बास अरागचीले ट्रम्पको यो अभियानलाई आर्थिक आतंकवाद भनेर आरोप लगाएका छन्। यो चाहिँ सैन्य दबावपछि, अमेरिकी सैन्य दबावपछि आर्थिक दबावले पनि इरानलाई झुकाउन नसक्ने भन्दै इरानी विदेश मन्त्री अब्बासले चाहिँ भनेका छन्। उता युद्ध यो जो अहिले जे जति गरिरहेको छ यो वासिङटन डिसीले अर्थात् अमेरिकाले आफ्नो असफलतालाई ढाक्ने प्रयास हो भनेर उनले आरोप लगाएका छन् र दावी गरेका छन्। यसको जवाफ इरानले दिने नै छ। उता युद्ध, अमेरिकी नाकाबन्दी, कमजोर मुद्रा, महँगीका कारण इरानको अर्थतन्त्र पनि गम्भीर सङ्कटमा परेको देखिएको छ। जुलाईमा मात्रै, यो जुलाई महिनामा मात्रै मुद्रास्फीति करिब 66% र खाद्य मूल्य वृद्धि 128% पुगेको इरानबाट प्राप्त समाचारमा उल्लेख छ। आम नागरिकको जो बजारमा किन्ने क्रय शक्ति हो त्यो तीव्र रूपमा घटेको छ। महँगी 128% बढ्यो भनेपछि तपाईँ आफै आकलन गर्न सक्नुहुन्छ। तनावसँगै विश्व अर्थतन्त्रमा पनि दबाव बढेको छ। होर्मुज नाका हुँदै तेल जो ढुवानी सामान्यभन्दा निकै कम हुँदा आज राष्ट्रपति ट्रम्पले यो धम्की दिएको लगत्तै अहिले चाहिँ कच्चा तेलको मूल्य 94 डलरभन्दा माथि पुगेको छ, अर्थात् 3% बढिसकेको छ र आउने 24 घण्टामा यो अझै माथि जाने आकलन गरिएको छ। अमेरिकी WTI करिब 87देखि 89 डलर प्रति ब्यारेल पुगेको छ, जसले गर्दा इन्धन मूल्य महँगी र विश्व व्यवहारमा, विश्वको व्यापारमा चाहिँ थप दबाव सिर्जना भएको अवस्था छ। अब राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका विरुद्ध चालेको यो कठोर जुन कदम छ अथवा अझै कठोर कदम चाल्ने भनेर जुन धम्की दिएका छन्, यो धम्कीपछि के होला त? राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान र उसलाई सहयोग गर्ने देश र कम्पनीहरूलाई कस्तो आर्थिक कारबाहीको चेतावनी दिएका हुन्, अब के हुन्छ होला भन्ने प्रश्न उब्जिएको छ। यसले स्वाभाविक रूपमा संसारभरि आर्थिक सङ्कट निम्त्याउनेछ। यसले गर्दा विश्व व्यापारमा असर पुग्नेछ र ट्रम्पले भने अनुसार नै जस्तो बैंक, व्यवसाय, विमानस्थल, सरकारी निकायदेखि लिएर विभिन्न निकायहरू जसले इरानसँग सम्बन्ध राख्छन् तिनीहरूलाई पनि कारवाही गर्ने भनेर जुन ट्रम्पले धम्की दिएका छन्, यसले गर्दाखेरि त संसारलाई नै आर्थिक रूपमा निकै ठुलो चोट पुग्ने देखिन्छ। र राष्ट्रपति डोनाल्ड ट्रम्पको यो धम्की पछि अब चीन उसले चाहिँ के भनेको छ भने प्रतिबन्ध र दबाव यो चाहिँ सह्य हुने कुरा होइन र अमेरिका र अमेरिकाका राष्ट्रपतिले जुन धम्की दिएका छन् यसले गर्दाखेरि समस्याको समाधान होइन, झनै समस्या बल्झिन्छ भनेर चिनिया विदेश मन्त्री, चिनिया विदेश प्रवक्ता लिन जियानले आज प्रतिक्रिया दिइसकेका छन् प्रेसलाई। र चीनले चाहिँ यो धम्कीको विरोध गरेको छ र राष्ट्रपति ट्रम्पले लगाउने भनेको यो कठोर नाकाबन्दी प्रकारको यो जुन अभियान छ यसको चाहिँ उसले चाहिँ यसका विरुद्ध असन्तोष जाहेर गरिसकेको अवस्था छ। सँगसँगै इरान समर्थित राष्ट्रहरूले पनि राष्ट्रपति ट्रम्पको यो धम्कीको विरोध गर्न सुरु गरेका छन्। तर अमेरिकासँग एलाइजको रूपमा रहेका अर्थात् अमेरिकासँग सहकार्य गरिरहेका जो युएन अन्तर्गतका देशहरू, त्यसै गरेर चाहिँ इयु अन्तर्गतका देशहरू होइन, युरोपेली सङ्घ त्यस अन्तर्गतका देशहरू भने अहिले चाहिँ अमेरिकाले जुन कुरा गरिरहेको छ, इरानका विरुद्ध जुन एउटा लडाइँ लडिरहेको छ, त्यसमा अहिलेसम्म पनि उनीहरू नरम देखिन्छन् र साथ रहेको देखिन्छ, किनभने उनीहरू अहिलेसम्म खुलेर विरोधमा आएको अवस्था छैन। इरानले ट्रम्पको चेतावनीलाई कसरी लिएको छ यो पनि एउटा महत्त्वपूर्ण प्रश्न हुन्छ। तेहरानको आधिकारिक प्रतिक्रिया के छ यो पनि हामीले दर्शक र श्रोताहरूलाई जानकारी गराउँ। इरानी विदेश मन्त्री अब्बास अराघचीले अहिले भर्खरै इरान कुनै पनि हालतमा नझुक्ने, वासिङटनको यो आफ्नो युद्ध असफलतालाई ढाक्ने प्रयास र अमेरिका नाङ्गिँदै गरेको चाहिँ एउटा ज्वलन्त उदाहरण भनेर प्रतिक्रिया व्यक्त गरेका रहेछन्, उनले आरोप लगाएका रहेछन्। र इरानले चाहिँ अमेरिकाको यस प्रकारको कदम, यो कठोर कदम चालिए त्यसको जवाफ दिने र इरान चुप लागेर नबस्ने भनेर चेतावनी दिएको रहेछ। र इरानले पनि आफू भित्रभित्र रूपमा आर्थिक रूपमा टाट पल्टिने अवस्थामा पुग्दा पनि अहिलेसम्म झुक्न तयार चाहिँ देखिएको छैन। यता अमेरिकामा पनि अमेरिकाको ऋणभार 40 ट्रिलियन डलर नाघिसकेको छ। अहिले पछिल्लो प्राप्त हिजोको अपडेट अनुसार जो राष्ट्रपति ट्रम्प आइसकेपछि 40 ट्रिलियन नाघ्यो र उनी आउनुभन्दा अगाडि करिब 35 ट्रिलियनको आसपासमा थियो, अर्थात् 5 ट्रिलियन डलर, 5 खर्ब डलर ऋणभार अमेरिकाको थपिएको छ। अर्थात् युद्धले कति चाहिँ खर्च बढाएको रहेछ, यसले अमेरिकाको अर्थतन्त्रमा पनि कति असर पार्ला हामीले यसैबाट अनुमान गर्न सकिन्छ। 5 ट्रिलियन डलर यो बीचमा ऋणभार थपिएको छ अमेरिकाको। अब उता इरानमा त कुरा गर्नु छ भने त्यहाँको स्थिति निकै नाजुक बन्दै गइरहेको छ, महँगी असाध्यै बढेको छ, त्यहाँको जो मुद्रा छ त्यसको कुनै मूल्य नै नरहेको अवस्था छ। इरानमा महँगी 128% ले बढेको अहिले पछिल्लो हिजो रिपोर्ट आएको छ। त्यसै गरेर त्यहाँ चाहिँ हर क्षेत्रमा युद्धको मार परिरहेको कुरा रिपोर्टहरू आइरहेका छन्। अमेरिका र इरान तनाव बढ्दै जाँदा तेलको मूल्य, इन्धनको मूल्य बढ्नु अनि त्यसपछि होर्मुज नाका र विश्व अर्थतन्त्रमा अब कस्तो प्रभाव पर्छ त, यो प्रश्न एकदमै अहिलेको जटिल प्रश्न हो। संसारभरिलाई चाहिने ग्यास अथवा कुनै पनि प्रकारका इन्धन जो इरानसँग नजिक छ त्यहाँको खानीबाट निकालिन्छ, त्यो सम्पूर्ण चाहिँ जो इन्धन छ त्यसको जाने बाटो, त्यसको निकासी मार्ग भनेको होर्मुज नाका। त्यो होर्मुज नाका नै यस्तो भएको छ कि मान्छेको घाँटी जस्तो, घाँटी अठ्यायो भने चाहिँ मान्छे बाँच्न सक्दैन, अप्ठ्यारो पर्छ। हो त्यस्तै अहिले चाहिँ के भइरहेछ भने इरानले त्यही होर्मुज नाकालाई नै हतियार बनाएर आफू बाँचिरहेको छ। अहिले यदि इरान चाहिँ होर्मुज नाकाको बार्गेनिङमा नजाने हो भने अब ऊ चाहिँ टिक्न सक्ने, बाँच्न सक्ने कुनै पनि आधारहरू छैनन् र सबै आधारहरू डिस्ट्रोय हुँदै गइरहेका छन्, भत्किँदै गएका छन्। त्यहाँको सेना, त्यहाँको पुलिस, त्यहाँको सरकारी निकायहरू, हर क्षेत्रमा यो युद्धले निकै ठुलो प्रभाव पारेको छ र नकारात्मक असर पारिरहेको छ र त्यहाँको जनजीवन अस्तव्यस्त भएको अवस्था छ। र अहिले इरानमा इरानको सरकारका विरुद्ध कोही कसैले बोले भने तिनीहरूलाई पक्राउ गर्ने, गायब पार्ने, झुन्ड्याएर मार्ने लगायतका विभिन्न यो चाहिँ अत्यन्त निरङ्कुश तानाशाही प्रकारको व्यवहार भइरहेको कुरा बीबीसी, सीएनएनदेखि लिएर अन्तर्राष्ट्रिय मिडियाहरू, अन्तर्राष्ट्रिय मिडियामा कार्यरत पत्रकारहरूले त्यहाँ बताइरहेको अवस्था र स्थलगत रिपोर्ट गरिरहेको तपाईँ हामीले सुनेकै छौँ, देखेकै छौँ। र यसले गर्दाखेरि चाहिँ अब इरान मात्रै होइन, अमेरिका मात्रै होइन, इजरायल मात्रै होइन, संसारभरि अर्थतन्त्रको ठुलो दबदबा हुने देखिसकेको छ, दबदबा सुरु भएको छ। र यसले पार्ने असरले चाहिँ संसार नै यो जुन अर्थतन्त्रको जुन यो खतरनाक भुमरीमा परेर निस्किन फेरि गाह्रो हुने हो कि, जसरी 2005-6 मा भएको थियो त्यस्तै चाहिँ प्रकारको क्र्यास हुने हो कि भन्ने डर बढेको छ। र यसले अमेरिकालाई पनि सजिलो छैन। अमेरिका पनि आफू यहाँभित्र पनि तेलको मूल्य वृद्धि एकदमै बढेको छ। त्यसै गरेर अर्थतन्त्रमा अमेरिकाभित्र पनि ठुलो असर गरेको छ। ती सबै चिजको बावजुद एउटा अचम्मको कुरा के भइरहेको छ भने अमेरिकी अर्थतन्त्रका सूचाङ्कहरू यो कुराहरूले त एकदमै नेगेटिभ, एकदमै झरेको देखिनुपर्ने, स्टक बजार, सेयर बजार जुन छ, सेयर बजारमा चाहिँ एकदमै असर देखिनुपर्ने, त्यो चाहिँ भएको छैन। अचम्म लाग्दो कुरा चाहिँ यो छ। त्यो यस्तो कुराहरूले त यहाँको अर्थतन्त्रमा, यहाँको सेयर बजारमा पनि निकै ठुलो असर गरेको हुनुपर्ने, तर अहिले चाहिँ अलिकति असर भए पनि त्यस्तो ठुलो असर परेको देखिएको छैन जुन संसारले अपेक्षा गरेको थियो। अहिले जे जस्तो प्रकारले अमेरिकाले जुन विभिन्न देशहरूलाई ट्यारिफ लगाउने अनि त्यसपछि हस्तक्षेप गर्ने अनि एकतर्फी रूपमा चाहिँ दादागिरी देखाउने प्रकारको काम गरिरहेको छ, यसले अमेरिका आफू मात्रै डुब्दै छैन, संसार डुबाउँदैछ भनेर अमेरिकाका विरोधीहरूले आरोप लगाइरहेको अवस्था छ। अमेरिकाका समर्थकहरू EU राष्ट्र, विशेष गरेर EU राष्ट्रहरू अहिले पनि फेरि अमेरिकासँग एउटा चाहिँ सहकार्य गरिरहेको अवस्था छ, इरानलाई त्यही प्रकारले हेरिरहेको अवस्था छ। यद्यपि पहिला र अहिले अमेरिका र विश्वको सम्बन्धमा निकै ठुलो फरक आएको छ। पहिला युरोपियन देशहरूले अमेरिकासँग निशर्त सहकार्य गर्थे भने अहिले सशर्त सहकार्यमा आइसके। अमेरिकाले 75 भन्दा बढी देशहरू जो मुस्लिम देशसहित, त्यसमा हाम्रो नेपाल पनि पर्छ, त्यहाँका नागरिकहरूलाई भिसामा लगाएको कडाइ, अनि भिसा बन्ड अर्थात् $20,000 प्रति व्यक्ति भिसा लिनका लागि बन्ड राख्नुपर्ने व्यवस्था, त्यसै गरेर टिपिएस खारेज गर्ने कुरा हैन, लगायतका विभिन्न आप्रवासीहरूलाई चाहिँ यहाँबाट धपाउने कुरा, आप्रवासीहरूप्रति सरकारको जुन रवैया छ त्यसको कडाइ जुन छ त्यसले पार्ने असरहरू, यी सबै कुराहरूले गर्दाखेरि अहिले अमेरिका र विश्वका धेरै देशहरूको सम्बन्धमा चाहिँ निकै दरार उत्पन्न हुन थालेको देखिएको छ, जुन चाहिँ अमेरिकाका लागि पनि राम्रो कुरा होइन र संसारका लागि पनि राम्रो कुरा होइन। तर अहिले अर्थतन्त्रले यसरी बाँधेको रहेछ, अमेरिका र चीन लडे भने के होला हामी भन्छौँ नि, तर अब लड्ने हुन त युद्ध भन्ने कुरा कुनै पनि बेला हुन सक्छ, तर अर्थतन्त्रले यसरी जेलिएको छ कि अमेरिकाको अर्थतन्त्र बिग्रियो भने चीन पनि सकिँदो रहेछ, चीनको अर्थतन्त्र बिग्रियो भने अमेरिका पनि सकिँदो रहेछ, अमेरिकाको सकिँदाखेरि संसारको अर्थतन्त्र पनि सकिँदो रहेछ, संसारको सकियो भने अमेरिका पनि बच्दो रहेछ भनेको एक अर्काका परिपूरक जस्ता देखिएका छन्। र यो अर्थतन्त्रको यो जालोमा एक आपसमा जसरी जोडिएका छन् त्यसले गर्दाखेरि अब छिटोभन्दा छिटो इरानसँगको अमेरिकाको युद्ध टुङ्गोमा पुर्याउनु अहिले संसारकै लागि एउटा यो चाहिँ अत्यन्त आवश्यकता, अहिलेको चाहिँ तड्कारो आवश्यकता देखिएको छ। र त्यही भएर पनि पाकिस्तान लगायतका मिडल इस्टका राष्ट्रहरू जो इस्लामिक राष्ट्रहरू पनि अमेरिकासँग मिलेर यसमा चाहिँ इरानसँगको युद्ध सक्नका लागि उनीहरू पनि प्रयासरत देखिन्छन्। अहिले पनि आजको दिनसम्म पनि मिडल इस्टका देशहरू अर्थात् इरानसँग जोडिएका 6, 7, 8वटा देशहरू पनि, नजिकका देशहरू पनि अहिले इरानसँग नभएर अमेरिकासँग चाहिँ सहकार्य गर्नुपर्ने बाध्यतामा देखिएका छन्। किनभने अर्थतन्त्र यसरी जोडिएको छ कि अमेरिकाले त्यहाँ चाहिँ स्वाट्ट हात निकालिदियो भने ती राष्ट्रहरूलाई निकै ठुलो असर गर्छ र त्यो कारणले पनि उनीहरू अमेरिकासँग अलग हुन सक्ने अवस्था छैन। र सँगसँगै अब इरान आफूमा निकै कमजोर भएको छ। इरानभित्र अहिले त्यहाँ निरङ्कुशताको शासन र त्यहाँ चाहिँ सरकार विरुद्ध बोलिने कुनै पनि आवाजहरूलाई जसरी चाहिँ कुल्चिएको छ, त्योभन्दा बाहेक अब इरानसँग त्यहाँ चाहिँ राम्रो शुभ समाचार कुनै छैन। त्यसै गरेर अमेरिकासँग पनि अमेरिकाको दादागिरी अलि बढी भयो। अमेरिकाले हर कुरामा चाहिँ अरू देशलाई हेप्यो, अरूलाई चाहिँ हस्तक्षेप गर्यो, चाहिने नचाहिने कुरामा हात हाल्यो, अनि आफ्नो देशभन्दा चाहिँ अरू देशहरूसँगको सम्बन्ध त्यहाँ अरू देशहरूलाई चाहिँ झन टाढा बनाउने काम गर्यो। ट्रम्प आएपछि झन बर्बाद अवस्था सिर्जना गर्न थाल्यो लगायतका कुराहरू अहिले अमेरिका विरोधीहरू अथवा राष्ट्रपति ट्रम्पका विरोधीहरूले गरिरहेको अवस्था छ र हुन पनि नतिजाहरूले त्यस प्रकारको कुराहरू पनि देखाउँछ र यी र यस्तै कुराहरू भइरहेका छन्। अब अमेरिकाको ऋण पनि $40 ट्रिलियन नागेपछि अब यहाँ पनि अहिले आन्तरिक रूपमा डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टीकै सिनेटर र कङ्ग्रेसम्यानहरूका बीचमा पनि यो राष्ट्रिय इस्यु बन्ने बेला छ, बन्दै गइरहेको छ र राष्ट्रपति ट्रम्पका लागि अब सजिलो हुने छैन। यो अगस्त महिना, आज अगस्तको यो अन्तिम अन्तिमतिर आएका छौँ हामी, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, हेर्नुहोस् है, अब नोभेम्बरमा यहाँ मिड टर्म इलेक्सन हुँदैछ, अर्थात् संसदको र माथि सिनेटको गरेर 33%, एक तिहाई सिटमा चुनाव हुँदैछ। त्यो नोभेम्बरमा हुने चुनावमा यदि रिपब्लिकन पार्टीले अर्थात् राष्ट्रपति ट्रम्प निकट पार्टीले, उनको पार्टीले हार बिहोर्यो भने स्वत डेमोक्रेटिक पार्टीको बाहुल्यता हुनेछ ती दुवै सदनमा। र अहिलेको सम्पूर्ण कुराहरू हेर्दाखेरि राष्ट्रपति ट्रम्पका कदमहरू, यिनका आलोचना, अहिले जे जस्तो भइरहेको छ, यो सबै कुराहरू हेर्दाखेरि नोभेम्बरको इलेक्सनमा रिपब्लिकनलाई निकै गाह्रो देखिन्छ र डेमोक्रेटिक पार्टी अलिकति अगाडि आउने यहाँ चाहिँ अहिले सर्वेहरूमा देखिरहेको छ। यदि त्यसो भयो भने चाहिँ राष्ट्रपति ट्रम्पलाई हटाउन त सक्दैन दुईटै सदनमा बहुमत भए पनि, तर काम गर्ने कुरामा हात बाँध्न चाहिँ सक्छन्। यहाँको कङ्ग्रेस र यहाँको सिनेटले मजाले राष्ट्रपतिलाई हात बाँध्न सक्ने अवस्था रहन्छ यदि डेमोक्रेटिक पार्टीको बहुमत आयो भने।
अहिले चाहिँ एकदमै थोरै मतको फरक छ कङ्ग्रेसमा र सिनेटमा। अब नोभेम्बरमा हुने इलेक्सनमा यदि अहिले देखिएका गरिएका सर्वे र ती सर्वेहरूले देखाएका जो अनुमानहरू छन् त्यो अनुसार यदि भयो भने चाहिँ राष्ट्रपति ट्रम्पलाई हात बाँधिनेछ। उनलाई खर्च गर्ने कुरा, बजेटका कुराहरूमा, हर कुराहरूमा चाहिँ काम गर्न निकै अप्ठ्यारो पर्ने अवस्था छ। त्यस कारणले पनि उनले चाहिँ यो नोभेम्बरभन्दा अगाडि नै यो इरानसँगको वार, युक्रेन र रसियाको वार लगायतका विषयहरूमा अलिकति नतिजामुखी काम गर्न एग्रेसिभली अगाडि आइरहेका छन्। तर यसरी एग्रेसिभली जाँदाखेरि संसार एकातिर अमेरिका एकातिर भयो भने के हुन्छ, यो चाहिँ एकदमै शोचनीय विषय छ। र अहिले ट्रम्प र ट्रम्प प्रशासन यसको आलोचनाको केन्द्रबिन्दुमा रहेका छन्। आजलाई कार्यक्रम आकाश पातालको यो विषय म यतिमै थाती राख्दै अर्को कार्यक्रममा हामी भेट्ने अपेक्षा साथ रामप्रसाद खनाल बिदा चाहन्छ। हेर्दै गर्नुहोला एभेन्युज खबर टेलिभिजन। एभेन्युज खबर टेलिभिजनमा एकैछिन अगाडि समाचारमा पनि हामीले यी र यस्ता विषयमा प्राइम न्युजमा लाइभ गरेका थियौँ, गरिरहन्छौँ, हेर्दै गर्नुहोला। त्यसै गरेर nepalmother.com जो अमेरिकाबाट प्रकाशित हुन्छ 10 भाषामा, हेर्दै गर्नुहोला। अहिले भर्खरै nepalmother.comले अङ्ग्रेजी भाषाको americaandworld.com सुरु गरेको छ। यो चाहिँ विश्वभरि अङ्ग्रेजी भाषाका जति पनि पाठक र पाठकहरूलाई चाहिँ केन्द्रित, उनीहरूमा केन्द्रित रहेर उनीहरूलाई सुसूचित गर्ने हिसाबले americaandworld.com सुरु भएको छ। त्यो पनि हेर्दै गर्नुहोला देश विदेशका समाचार अपडेटहरूका लागि। अहिलेलाई कार्यक्रम आकाश पातालबाट म बिदा चाहन्छु। हस्त, नमस्कार।